So hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको बिफोर the ब्याटलको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, बिफोर the battle भनेको एउटा पोएम रहेको छ, कविता रहेको छ, जसलाई चाहिँ सिगफ्रिड सेसनद्वारा लेखिएको छ। सो यो पोएमको पोएटको नेम रहेको छ सिगफ्रिड सेसन। र यो पोएममा पोएटले के को बारेमा डिस्क्राइब गरेका छन् भन्दाखेरि वारको बारेमा डिस्क्राइब गरेका छन्। स्पेसली भन्नुपर्दा वार हुनुभन्दा पहिलाको सिचुएसनलाई चाहिँ उनले यो पोएममा देखाएका छन्। युद्ध हुनुभन्दा अगाडि उनले के अनुभव गरेका थिए अथवा कस्तो खालको सिचुएसन थियो, त्यो सिचुएसनलाई चाहिँ उनले यो पोएममा देखाएका छन्। र यो पोएम चाहिँ 1916मा लेखिएको थियो, जब सिगफ्रिड सेसन चाहिँ फर्स्ट वर्ल्ड वार लड्दै थिए फ्रान्समा। उनी चाहिँ फ्रान्सबाट लड्दै थिए जर्मनीको एगेन्स्टमा र त्यति बेला लेखिएको पोएम हो यो। र यो पोएममा मैले भनिसकेँ होइन, युद्ध हुनुभन्दा अगाडि उनले के अनुभव गरेका थिए, कस्तो खालको सिचुएसन थियो, कस्तो खालको सराउन्डिङ थियो, उनको थटहरू, उनको विचारहरू चाहिँ उनले यो पोएममा लेखेका छन्। र साथसाथै उनलाई चाहिँ युद्ध चाहिँ मन पर्दैन है, उनी चाहिँ युद्धको अगेन्स्टमा छन्, युद्धले चाहिँ डिस्ट्रक्सन मात्र गर्छ, कन्स्ट्रक्सन गर्दैन भन्ने चाहिँ उनको विचार छ। र यो पोएममा चाहिँ पोएटले रातिको समयलाई मन पराएका छन्, किनभने रातिको समयमा उनले आफू चाहिँ सेफ भएको जस्तो, सेक्योर भएको जस्तो चाहिँ फिल गरेका हुन्छन्। किनभने लाइक वार भनेको, युद्ध भनेको चाहिँ युजली दिउँसोको समयमा हुन्छ, रातिको समयमा हुँदैन। र पोएट भनेको एकदम वारको अगेन्स्टमा हुनुहुन्छ के। सो त्यही भएर उनी आफू चाहिँ रातिको समयमा चाहिँ वार हुँदैन होइन, डिस्ट्रक्सन हुँदैन। सो त्यही भएर रातिको समय चाहिँ एउटा शान्तिको प्रतीक भनेर चाहिँ पोएटले मानिरहनु भएको छ है। र दिउँसोको समयलाई चाहिँ उहाँले रुचाउनु भएको छैन। दिउँसोमा चाहिँ वार हुन्छ, युद्ध हुन्छ र उहाँलाई चाहिँ डिस्ट्रक्सन भएको हेर्न मन छैन है। विनाश भएको जुन आफ्नो जुन वरिपरिको सराउन्डिङ छ त्यो चाहिँ डिस्ट्रक्ट भएको आफूले हेर्न चाहनु हुँदैन। सो त्यही भएर पोएटले यो पोएममा रातिको समयलाई चाहिँ रुचाउनु भएको छ है। रातिको समयमा उनी आफू सेफ भएको जस्तो फिल गर्नुभएको छ। र यो पोएममा चाहिँ दुईवटा स्ट्यान्जा छ। र यो पोएमको स्टार्टिङ कसरी गरिएको छ भन्दाखेरि स्पिकरले चाहिँ आफू बसेको जुन सराउन्डिङ छ, वातावरण छ, त्यो वातावरणको ब्युटिनेसलाई, सुन्दरतालाई चाहिँ डिस्क्राइब गरेर यो पोएमको सुरुवात गरिएको छ, स्टार्टिङ गरिएको छ। र त्यसपछि चाहिँ जुन युद्ध हुन गइरहेको छ, वार हुन गइरहेको छ, त्यो वार हुनुभन्दा पहिलाको सिचुएसन कस्तो छ त्यहाँ होइन, त्यति बेलाको सिचुएसन कस्तो छ र साथसाथै आफ्नो विचारहरूलाई चाहिँ यो पोएममा प्रस्तुत गरिएको छ है त, प्रेजेन्ट गरिएको छ। सो गाइज, यो थियो हल्का ब्याकग्राउन्ड। अब चाहिँ म तपाईँहरूलाई यो पोएमको समरी स्टार्ट गर्नेछु है त। सो स्टार्ट गरौँ है त। सो गाइज, यो पोएमको फर्स्ट स्ट्यान्जामा स्पिकरले आफू बसेको वरपरको सराउन्डिङको सुन्दरताको बारेमा चाहिँ डिस्क्राइब गर्नुभएको छ, जुन चाहिँ एकदमै सुन्दर छ होइन, हेर्दा पनि ब्युटिफुल छ। र पोएम पढ्दाखेरि हामीले के फिल गर्न सक्छौँ भन्दाखेरि लाइक स्पिकर चाहिँ अहिले कुनै कन्ट्री साइडमा होइन, गाउँघरतिरको एरियामा छन् जस्तो चाहिँ हामीले फिल गर्न सकिन्छ। किनभने उनले चाहिँ फर्स्ट स्ट्यान्जामा कस्तो कस्तो कुरालाई डिस्क्राइब गर्नुभएको छ भन्दाखेरि स्पिकरको वरपर चाहिँ त्यहाँ रुख पनि छ र त्यो रुखहरू चाहिँ विस्परिङ गरिरहेको छ, गिदाइरहेको छ र त्यहाँ चराहरू पनि छन् र त्यो चराहरूले पनि आफ्नो चिरबिच आवाज निकालिरहेका छन् होइन, they are also singing. अनि त्यस्तै गरेर त्यहाँ चाहिँ हावा चलिरहेको छ होइन, बिस्तारी हावा चलिरहेको छ र त्यहाँ चाहिँ पानी पनि छ, मेबी त्यहाँ रिभर हुन पनि सक्छ होइन, रिभर भनेर चाहिँ भनिएको छैन, त्यहाँ वाटर ग्लिम्स भनेको छ, त्यहाँ पानीहरू चम्किरहेको छ किनभने त्यति बेला इभिनिङको समय छ, बेलुकी पखको समय छ र बेलुकी पखको समयमा जुन घामको रेडियन्स हुन्छ त्यो रेडियन्सले गर्दा पानी चाहिँ चम्किरहेको छ, टल्किरहेको छ है। र यो स्ट्यान्जाको इन्डमा हामीले के देख्न सक्छौँ भन्दाखेरि जुन त्यो ठाउँ छ, स्पिकर बसेको ठाउँ, त्यो ठाउँ छ, सराउन्डिङ छ, त्यो ठाउँ चाहिँ अझ पिसफुल र मोर ब्युटिफुल हुँदै गइरहेको छ। किनभने अब त्यहाँ रात पर्न लागिरहेको छ, नाइटको समय आउन लागिरहेको छ, डार्कनेस हुन लागिरहेको छ, अन्धकार हुन लागिरहेको छ। सो त्यही भएर त्यो ठाउँ चाहिँ अझ ब्युटिफुल हुँदै गइरहेको छ। र मेनली स्पिकरलाई चाहिँ रातिको समय मनपर्छ, मैले अघि नै भनिसकेको छु, याद छ कि छैन है। र स्पिकरलाई चाहिँ रातिको समय मनपर्छ किनभने रातिको समयमा उनी आफू चाहिँ सेफ भएको जस्तो फिल हुन्छ, सेक्योर भएको फिल हुन्छ। र रातिको समयमा युजली वार हुँदैन, युद्ध हुँदैन रातिको समयमा। र स्पिकरलाई चाहिँ युद्ध मन पर्दैन है, मेन कुरा स्पिकरलाई चाहिँ युद्ध मन पर्दैन, उनी चाहिँ युद्धको अगेन्स्टमा छन्, विरुद्धमा छन्।
र रात परेपछि युद्ध हुँदैन। यदि युद्ध भयो भने जति पनि त्यो ब्युटिफुल नेचर छ, जुनलाई अघि उनले डिस्क्राइब गरेका थिए, ती रुखहरू, ती चराका आवाजहरू, चराहरू, खोलाहरू, ती सबै डिस्ट्रक्सन भएर जानेछन्, विनाश भएर जानेछन् यदि युद्ध भयो भने। सो त्यही भएर स्पिकरलाई दिउँसोको समय मन पर्दैन, किनभने दिउँसोको समयमा युद्ध हुन्छ। स्पिकरलाई रातिको समय मनपर्छ, किनभने रातिको समयमा युद्ध हुँदैन। सो त्यही भएर स्पिकरले रातिको समयलाई मन पराउँछन् र रातिको समयलाई चाहिँ स्पिकरले पिसफुल मानेका छन् है। सो यो कुरा हामीले बुझ्यौँ। सो फर्स्ट स्ट्यान्जामा चाहिँ यही कुराहरू गरिएको छ। वरपरको सराउन्डिङलाई उनले डिस्क्राइब गरेका छन् र साथसाथै रातिको समयलाई चाहिँ उनले ब्युटिफुल र पिसफुल मानेका छन् फर्स्ट स्ट्यान्जामा। सो गाइज, अब चाहिँ हामी सेकेन्ड स्ट्यान्जालाई डिस्क्राइब गर्नेछौँ। सेकेन्ड स्ट्यान्जामा के कुरा गरिएको छ? सो गाइज, यो पोइमको सेकेन्ड स्ट्यान्जामा स्पिकरले आफ्नो फिलिङलाई एक्सप्रेस गर्नुभएको छ। जुन युद्ध हुन गइरहेको छ, त्यो युद्ध हुनुभन्दा अगाडिको फिलिङ्सलाई चाहिँ यो स्ट्यान्जामा एक्सप्रेस गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, लाइक मलाई अब प्रार्थना गर्नुपर्ने छैन होइन, मलाई चाहिँ अब प्रे गर्नुपर्ने छैन, जुन डर छ त्यो डर भगाउनको लागि मैले चाहिँ प्रार्थना गर्नुपर्ने छैन भनेर चाहिँ यहाँ भन्नुभएको छ। Like as you can see होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, I have no need to pray that fear may pass away भनेर भनिएको छ। लाइक अब मलाई प्रार्थना गर्नुपर्ने छैन जसले मेरो डरलाई भगाएर लिएर जाओस्, त्यस्तो खालको प्रार्थना मलाई अब गर्नुपर्ने छैन भनेर भन्नुभएको छ। किनभने यो किन भन्नुभएको भन्दाखेरि, लाइक उहाँले अहिले आफू सेफ फिल गरिरहनु भएको छ, सुरक्षित फिल गरिरहनु भएको छ र त्यसपछि उहाँले चाहिँ जुन युद्ध हुन गइरहेको छ पछि होइन, त्यो हुन गइरहेको युद्धलाई पनि उहाँले महसुस गर्नुहुन्छ। पोइममा SCORN भनेको छ, स्कर्न भनेको चाहिँ फिल गर्नु, महसुस गर्नु र जुन युद्ध हुन गइरहेको छ त्यो युद्धको गडगडाहटलाई उहाँले चाहिँ महसुस गर्नुहुन्छ, फिल गर्नुहुन्छ। र जुन सराउन्डिङमा उहाँ बसिरहनु भएको छ, जुन वातावरणमा उहाँ बसिरहनु भएको छ, त्यो सराउन्डिङले पनि उहाँलाई चाहिँ युद्धको लागि बोलाइरहेको जस्तो उहाँले चाहिँ फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँले एज you can C लास्टमा के भन्नुभएको छ भन्दाखेरि, O river of stars and shadows lead me through the night. Like यो स्टार र स्याडो भनेको नाइटको सिम्बल हो है, नाइटको सिम्बल हो। सो उहाँले फेरि पनि लाइक मलाई चाहिँ रातितर्फ लिएर जाऊ, मलाई चाहिँ डार्कनेसतिर लिएर जाऊ भनेर चाहिँ भन्नुभएको छ। किनभने उहाँलाई चाहिँ डार्कनेस मनपर्छ, नाइट मनपर्छ, रातिको समयमा युद्ध हुँदैन नि त। सो त्यही भएर उहाँले चाहिँ जुन स्टार छ, स्याडो छ, नाइटको सिम्बलहरू, त्यसलाई के भन्नुभएको छ भन्दाखेरि मलाई चाहिँ डार्कनेसतर्फ लिएर जाऊ, मलाई नाइटतर्फ लिएर जाऊ, अन्धकारतर्फ लिएर जाऊ भनेर गुहार लगाइरहनु भएको छ, अपिल गरिरहनु भएको छ लास्टमा है। सो गाइज, यसरी चाहिँ यो पोइमको एन्ड गरिएको छ। सो गाइज, हामीले चाहिँ यो पोइमबाट के बुझ्नु पर्यो भन्दाखेरि स्पेसली यो पोइम चाहिँ वार हुनुभन्दा अगाडिको सिचुएसनलाई देखाइएको छ। जुन स्पिकरको थट छ, विचार छ युद्ध हुनुभन्दा अगाडि, त्यो विचारलाई चाहिँ यहाँ देखाइएको छ। र स्पिकरलाई चाहिँ युद्ध मन पर्दैन, उनी चाहिँ युद्धको अगेन्स्टमा छन्, विरुद्धमा छन् र त्यही भएर उनलाई चाहिँ रातिको समय मनपर्छ, दिउँसोको समय मन पर्दैन। दिउँसोको समयमा युजली वार हुन्छ, युद्ध हुन्छ, भिडन्त हुन्छ, फाइट हुन्छ है, सबै कुरा डिस्ट्रक्सन हुन्छ, जति पनि ब्युटिफुल नेचर छ, सराउन्डिङ छ, त्यो चाहिँ डिस्ट्रोय भएर जान्छ। सो त्यही भएर उनलाई चाहिँ दिउँसोको समय मन पर्दैन, दिउँसोको समय वार हुन्छ। त्यही भएर स्पिकरलाई चाहिँ रातिको समय मनपर्छ, किनभने रातिको समयमा वार हुँदैन, युद्ध हुँदैन है। रातिको समयमा उनी आफू चाहिँ सेफ महसुस गर्छन्। र अर्को कुरा के छ भन्दा गाइज, यो पोइममा स्पिकरले चाहिँ मलाई डार्कनेसतर्फ लिएर जाऊ, मलाई नाइटतर्फ लिएर जाऊ होइन, लाइक मलाई डार्क मनपर्छ, नाइट मनपर्छ, अन्धकार मनपर्छ भनेर जुन वर्ड प्रयोग गर्नुभएको छ, जुन कुरा भन्नुभएको छ, त्यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ डार्कनेसलाई मृत्युसँग पनि कम्पेयर गर्न सक्छौँ अथवा मृत्युको रूपमा पनि हेर्न सक्छौँ है। डार्कनेस भनेको अन्धकार र अन्धकारलाई चाहिँ हामीले मृत्युको वेमा पनि हेर्न सक्छौँ। सो स्पिकरले चाहिँ मलाई मृत्युतर्फ लिएर जाऊ भनेर पनि भन्न खोज्नुभएको हुनसक्छ, किनभने उहाँलाई युद्ध भएको हेर्न मन छैन, युद्ध मन पर्दैन र युद्ध भइसकेपछि जुन डिस्ट्रक्सन हुन्छ त्यो पनि हेर्न उहाँलाई चाहिँ मन छैन स्पिकरलाई। सो त्यही भएर उहाँले चाहिँ lead me through the darkness होइन, lead me to the night भनेर चाहिँ मलाई चाहिँ मृत्युतर्फ लिएर जाऊ होइन, म चाहिँ मर्न चाहन्छु, किनभने मलाई चाहिँ जुन हरर इफेक्ट हुन्छ युद्ध भइसकेपछि जुन डरलाग्दो इफेक्ट हुन्छ त्यो हेर्न मन छैन भनेर पनि स्पिकरले भन्न खोज्नु भएको हुनसक्छ। हामीले त्यसरी पनि बुझ्न सक्छौँ है त। सो या गाइज, होप तपाईँहरूले बुझ्नुभयो होला। मैले चाहिँ यसको समरी पोइन्टहरू पनि स्क्रिनमा राखिदिएको छु, डिस्प्लेमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यो पढेर तपाईँहरूले चाहिँ हल्का आइडिया पनि पाउनुहुन्छ के को बारेमा छ, के के मेन्सन गरिएको छ। सो त्यो पनि हेर्न सक्नुहुन्छ है। सो या गाइज, आजको लागि यति नै। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला यदि उनीहरूलाई थाहा छैन भने। र भिडियो इन गर्नुभन्दा पहिला एउटा सानो इन्फर्मेसन दिन चाहेँ। यदि तपाईँहरूलाई चाहिँ लिङ्ग्विस्टिक सम्बन्धी भिडियो चाहिएको छ, ग्रामर सम्बन्धी र क्वेसन पेपर सोल्युसन भिडियोजहरू चाहिएको छ भने है, तपाईँहरूले चाहिँ एउटा च्यानल भिजिट गर्न सक्नुहुन्छ। एमटी सर नेपाल एउटा च्यानल छ। म सरको च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। सो त्यो च्यानलमा तपाईँहरूले चाहिँ सम्पूर्ण भिडियोज पाउनुहुनेछ है, लिङ्ग्विस्टिक सम्बन्धी, ग्रामर सम्बन्धी, क्वेसन पेपर सोल्युसन भिडियोजहरू र अरू भिडियोजहरू पनि तपाईँहरूले त्यो च्यानलमा फाइन्ड गर्नुहुनेछ, जुन चाहिँ तपाईँहरूलाई चाहिँ एकदम हेल्पफुल हुनेछ। सो एकचोटि गएर त्यो च्यानल भिजिट गर्नुहोला, तपाईँहरूलाई सहयोग हुनेछ। र त्यसको साथसाथै म तपाईँहरूलाई चाहिँ अर्को च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। च्यानलको नेम रहेको छ इङ्ग्लिस नोट। त्यो च्यानलमा पनि तपाईँहरूले चाहिँ BEd first year, BEd first सेमेस्टरको समरी भिडियोजहरू पाउनुहुन्छ र ग्रामर सम्बन्धी भिडियोजहरू पनि पाउनुहुनेछ। सो एकचोटि गएर त्यो च्यानललाई पनि भिजिट गर्नुहोला, सपोर्ट गरिदिनु होला च्यानलहरू है। सो या गाइज, आजको लागि यति नै। So take care, bye.